नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। गत आर्थिक वर्षमा हालसम्मकै सबैभन्दा सफल भएको अख्तियारको दावी, राजनीतिक तहलाई भने छुनै सकेन। आफूलाई परिवर्तनकारी शक्ति ठान्ने नेकपामा नेतृत्व पुस्तान्तर कमजोर भन्दै जिल्ला इन्चार्ज र सह इन्चार्ज पाउने अधिकांश नेताका पुरानै अनुहार। कर्णाली प्रदेश सरकार अहिले पनि कर्मचारी अभाव झेल्दै, केन्द्रले तत्काल 500 कर्मचारी नदिए काम गर्न नसकिने मुख्यमन्त्री शाहीको भनाई। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान राजनीतिक खेल मैदान बन्दै, प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। पार्टी र सरकारभित्रका कमजोरीलाई सच्याउनुको विकल्प नरहेको अध्यक्ष दाहालको स्पष्ट। प्रतिक्रियावादीहरूले एकतालाई सफल हुन नदिन आफूलाई प्रधानमन्त्रीको अफर गरेको उल्लेख। नेपालमा लगानी गर्न दक्षिण कोरियाको निजी क्षेत्रलाई सरकारको आग्रह। लगानीका लागि आवश्यक वातावरण बनेको मन्त्री विष्टद्वारा ध्यानाकर्षण। अब खबर विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष आफू हालसम्ममा सबैभन्दा सफल भएको दावी गरेको छ। गत आर्थिक वर्ष 2075-76सम्म 963 मुद्दा दर्ता गरेको सुर्खेतस्थित आयोगको कार्यालयले धेरै मुद्दा दर्ता हुनुलाई नै आफ्नो सफलता ठानेको छ। तर न त उसले नीतिगत तहमा हुने भ्रष्टाचार खोतल्न सकेको छ, न त शक्तिशाली राजनीतिक पदाधिकारीहरूलाई नै अनुसन्धानको दायरामा ल्याउने हिम्मत गरेको छ। अहिलेसम्मकै सफल भएको दावी गर्ने अख्तियार नेतृत्वले समेत पद र शक्तिको दुरुपयोग गर्ने राजनीतिक व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन सकेको छैन। तल्ला तहका कर्मचारीमाथि 2-4 हजार घुस प्रकरणका मुद्दा चलाएर अख्तियारले सफलताको आँकडा देखाइरहेको छ। सुर्खेतका जिल्ला वन प्रमुख भक्तबहादुर लामा, शिक्षा इकाइ प्रमुख सल्यानका धनबहादुर ओली र प्रहरी निरीक्षक सुशोभन श्रेष्ठ लगायतका व्यक्तिलाई स्टिङ अपरेसन मार्फत रङ्गेहात समात्नु नै कार्यालयको ठूलो सफलता रहेको कार्यालय प्रमुख ज्ञानराज सुवेदीको दावी छ।
उजुरीको सङ्ख्यात्मक प्रगति यसपटक बढी हो, उजुरी परेको सङ्ख्या पनि यसपटक बढी हो। अधिकतम उजुरीमा हाम्रो आयोगको टोली पुगेर अध्ययन अनुसन्धान सकेको पनि यो वर्ष धेरै हो। गत वर्षको उजुरी सङ्ख्याको 50% भन्दा बढी त यसपटक उजुरी थपिएको। 963वटा उजुरी हामीसँग दायित्व सिर्जना भएको थियो। यो दायित्व सिर्जना भएका उजुरीहरूमध्येबाट 552वटा उजुरी चाहिँ फर्स्यौट भयो। 411वटा उजुरीहरू चाहिँ अहिले अनुसन्धानको क्रममा रहेका छन्। यो 75-76मा चाहिँ हाम्रो 4वटा स्टिङ अपरेसन भयो। 4वटा मध्ये चाहिँ 3वटा चाहिँ हाम्रो अधिकृत तहमै स्टिङ अपरेसन भएको छ। पहिलो चाहिँ अफिसर तह नै हो, दोस्रो चाहिँ फरेस्टर भनेको नन गजेटेड, तेस्रो पनि अधिकृत तह नै हो, चौथो चाहिँ उपसचिव सरहको पद हो।
सुन तस्करीदेखि वाइट बडी, जहाज खरिद, कर्णाली रारा पर्यटन वर्षको रकम अनियमितता लगायत काण्डै काण्डमा राजनीतिक दलकै व्यक्ति मुछिएको नागरिक सरोकार संघ सुर्खेतका अध्यक्ष पीताम्बर ढकालको भनाइ छ। यी कुनै पनि प्रकरणमा राजनीतिक नेतालाई जवाबदेही बनाइएको भन्दै ढकालले आयोगको आँखामा ठूला भ्रष्टाचारी पर्न नसकेको बताउनुभयो।
अब यो करप्सन भन्ने कुरा चाहिँ प्रशासनिक क्षेत्रबाट भन्दा पनि पोलिटिकल लेभलबाट अत्यन्तै धेरै चाहिँ छ। पोलिटिकल करप्सनहरू चाहिँ धेरै चाहिँ छ। अब चिनियाहरू के भन्छन् भन्दाखेरि यो करप्सन भन्ने कुरा चाहिँ माथिबाट आउँछ, तल आउँछ। त्यस कारणले भर्याङ जुन छ लेडर, त्यो भर्याङ माथिबाट बढार्नुपर्छ, तल ल्याउनुपर्छ, होइन? तल ल्याउनुपर्छ। बढार्दै बढार्दै ल्यायो भने चाहिँ हुन्छ, सफा हुन्छ त्यो भर्याङ। होइन, तल्लो अखेटोबाट बढार्दै गयो भने फेरि माथिको तलै पर्ने हो, होइन? त्यस कारणले सबैभन्दा ठुलो करप्सन भनेको चाहिँ, करप्सन त लोकल लेभलमा पनि हुन्छ, नहुने कुरा भएन, सानोतिनो हुन्छ, तर ठुलो करप्सन त पोलिटिकल लेभलबाट हुन्छ। अनि पोलिटिकल लेभलमा करप्सन गर्ने जुन राजनीतिक प्रतिनिधिहरू हुन्, जनताका प्रतिनिधि भएर चाहिँ गएका चाहिँ छन् अथवा पोलिटिकल पार्टीका कुनै व्यक्तिहरू चाहिँ छन्, उनीहरूको सम्बन्धमा निगरानी खै गरेको त्यो चाहिँ छैन। खै वाइट बडीको चाहिँ कुरा अगाडि ल्याएको तमाम छन् नि। अब पहिलाका पनि चाहिँ पुराना यो प्लेनका घोटालाहरू चाहिँ छन्, ती अझै अगाडि बढ्न सकेन।
प्रत्यक्ष घुस लिएको नभेटे पनि राजनीतिक नेतृत्वले लिएका निर्णयका आधारमा सम्पत्ति विश्लेषण गरेर वैध अवैध छुट्याउने अधिकार अख्तियारलाई छ। तर अख्तियार पदाधिकारीले यो संवैधानिक जिम्मेवारी पूरा भने गर्न नसकेको पत्रकार महासंघ सुर्खेतका पूर्व अध्यक्ष कमलेश टीसीको ठहर छ।
यद्यपि अख्तियारले चाहिँ केही कर्मचारीहरूलाई, केही चाहिँ व्यक्तिहरूलाई पक्राउ गर्ने गरेको छ, तर एउटा विडम्बना कस्तो छ भने अख्तियार आफै अख्तियार लाग्नुपर्ने अवस्थामा पनि पुगेको छ। केही समय पहिला हामीले सुनेकै कुरा हो, थाहा पाएकै कुरा हो, अख्तियारका एकजना आयुक्त उनी आफै पक्राउ परे भ्रष्टाचारको अभियोगमा र उनीमाथि नै अख्तियारले छानबिन गर्न पर्ने भयो भने योभन्दा ठुलो चाहिँ दुर्दशा अरू केही हुन सक्दैन। यसले के देखाउँछ भने अख्तियारले कारवाही त गरिरहेको छ, तर चाहिँ साना मान्छेहरूलाई र केही उच्च पदस्थ थोरै नगण्य कर्मचारीहरूमाथि कारवाही भएको छ, केही प्रशासकहरूमाथि, र ठुला भ्रष्टाचारका काण्डहरूमा अख्तियारले अझै सफलता हात पार्न सकिरहेको छैन। जस्तो वाइड बडी भ्रष्टाचारको कुरा होस्, मन्त्रीहरूले भ्रष्टाचार गरिरहेका छन् र त्यसपछि राज्यको निकायमा संवैधानिक अङ्गका प्रमुखहरूले पनि गरिरहेका छन्, तर उनीहरूले चाहिँ राजीनामा दिएपछि पदमुक्त भएपछि उन्मुक्ति पाउने गरेका छन्। यसले झन् खतरनाक अवस्थाको सङ्केत गर्दछ।
राजनीतिक नेता र उच्च प्रशासकको जीवनशैलीबाटै भ्रष्टाचारको अनुमान गर्न सकिन्छ। त्यसैले नीतिगत निर्णय गर्नेहरूको सम्पत्ति छानबिनमा हात नहालेसम्म अख्तियारले भ्रष्टाचार न्यूनीकरण गर्छ भनेर विश्वास गर्ने अवस्था बन्दैन। गुटगत रसाकसीका कारण 14 महिनापछि कार्यविभाजनको टुङ्गो नजिक पुगेको सत्तारूढ दल नेकपामा महत्त्वपूर्ण जिम्मेवारी पाउनेमा पुरानै अनुहार दोहोरिएका छन्। नेकपाको 9 सदस्यीय सचिवालयले पार्टीका प्रमुख विभाग आफैभित्र राख्नेदेखि जिल्ला इन्चार्ज तोक्दा पटक पटक जिम्मेवारी पाएका नेतालाई नै अवसर दिँदा नेतृत्व पुस्तान्तरण तत्काल नहुने देखिएको छ। सत्तारूढ दल नेकपाको जिल्ला इन्चार्ज र सह इन्चार्ज पाउने अधिकांश नेताका अनुहार पुरानै हुन्। पूर्व एमाले र पूर्व माओवादी खेमाबीच भागबन्डा मिलाउनकै लागि कतिपय जिल्लामा 10 जनासम्म सह इन्चार्ज तोकिए। त्यति मात्र नभई प्रदेश इन्चार्ज र सह इन्चार्जमा पनि वर्षै अघि सरकार र पार्टीको शीर्ष स्थानमा पुगिसकेका उनै पुराना अनुहारले रोजी रोजी लिएका छन्। आफूलाई परिवर्तनकारी शक्ति ठान्ने नेकपाले पुस्तान्तरण गर्नुपर्ने आवश्यकता रहेको पत्रकार महासंघका पूर्व अध्यक्ष कमलेश टीसीको भनाइ छ।
नेकपाले पनि जस्तो चाहिँ आम जनता, कार्यकर्ताले, शुभेच्छुकहरूले चाहिँ आशा गरेका थिए, त्यो अनुसार नेकपाले आफ्नो पार्टी सञ्चालन पनि गर्न सकिरहेको छैन र सरकार सञ्चालन पनि गर्न सकिरहेको चाहिँ देखिँदैन। तर अब मलाई लाग्छ अब नेकपा यो एकताको प्रक्रियाबाट अगाडि बढिरहेको छ, अहिले पनि एक खालको सङ्क्रमणबाट गुज्रिरहेको छ, त्यस कारणले त्यस्तो दिशा लिन नसकिरहेको होला। आउने चाहिँ अधिवेशनहरू, महाधिवेशनहरूबाट एउटा कर्मठ र एउटा चाहिँ कर्तव्यपरायण, सङ्घर्षशील, क्रान्तिकारी नेतृत्व चाहिँ बन्छ भन्ने आशा गर्न सकिन्छ र त्यसो चाहिँ गर्नु पनि पर्छ। त्यसो गरेन भने नेकपा पनि एउटा इतिहासको कुनै एउटा सन्दर्भ सामग्री मात्रै बन्न सक्छ।
अवकाश लिने बेला समेत आफै मापदण्ड बनाउने र आफै पद ओगट्ने प्रविधि नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको सम्भावना तत्कालका लागि ओझेलमा परेको छ। नेकपा कर्णाली प्रदेशमा भने इन्चार्ज, सह इन्चार्ज होस् या त अध्यक्ष, सचिव कुनै पनि पदमा महिलाको सहभागिता देखिएको छैन। उक्त पदका लागि योग्य र सक्षम महिला भए तापनि पार्टीले नै महिलालाई उच्च नेतृत्व प्रदान गर्न नसकेको नेकपा नेत्री हरिमाया शर्माको भनाइ छ।
साबिकका दुई पार्टीका अध्यक्ष र अब अध्यक्षहरू नै अध्यक्ष संयोजक अथवा सचिव बन्ने जो प्रावधान केन्द्रले बनायो त्यही अनुसार नै पूर्वका अध्यक्षहरू नै अध्यक्ष सचिव बन्ने स्थिति भयो। तर यसो गर्दाखेरि सबै जिल्लामा कतिपय होइन युवाहरू जोडिनुपर्ने, आउनुपर्ने, छनौट हुनुपर्ने त्यस्तो कुरामा त कमी रह्यो नै। त्यसै गरी महिलाको क्षेत्रमा पनि महिलाहरू अलिकति हामीले माग गरेका थियौँ, केही विशिष्ट पदहरूमा अलि मुख्यतया माथि निर्णायक पदहरूमा महिलाको प्रतिनिधित्व हुनु पर्यो भन्ने हाम्रो माग थियो। त्यो माग चाहिँ पार्टीभित्र त्यति धेरै सुनवाई भएन। त्यसकारण पुरानो नेतृत्वमा जे जति कमरेडहरू हुनुहुन्थ्यो उहाँहरू नै फेरि नयाँ नेतृत्वमा आउने क्रम भयो। वास्तवमा यसले गर्दा महिलाहरूको कुरामा र अन्य युवा साथीहरूको कुरामा अलि अन्याय नै भएको चाहिँ देख्छु मैले।
कुनै पनि दलमा एउटा व्यक्तिले पार्टी जीवनमा कहिलेसम्म जिम्मेवारी दोहोऱ्याइराख्ने भन्ने किटान नहुँदा हरेक अवसरको लाभ पुरानै नेताहरूले लिइरहेका छन्। आफूलाई परिवर्तन शक्ति ठान्ने नेकपाले समेत यही परम्परालाई निरन्तरता दिँदा पार्टीभित्र नेतृत्व पुस्तान्तरणको विषय कमजोर बनेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले केन्द्र सरकारले तत्काल 500 कर्मचारी नदिए काम गर्न नसक्ने बताउनु भएको छ। कर्मचारी अभावले काम गर्न नसकिएको भन्दै बिना कुनै ढिलासुस्ती केन्द्रले कर्मचारी दिनुपर्नेमा जोड दिनुभयो। मुख्यमन्त्री शाहीले प्रदेशहरूमा कर्मचारी अभाव हुँदा विकास निर्माणका काम अगाडि बढ्न नसकिरहेको बताउनुभयो। कर्णाली प्रदेशलाई 3000 देखि 3500 कर्मचारी आवश्यक रहेकोमा त्यसको पूर्तिका लागि ढिलासुस्ती भइरहेको मुख्यमन्त्री शाहीको भनाइ छ। लोकसेवा आयोगमा कर्मचारी दरबन्दीका लागि माग गरे पनि समय लाग्ने देखिएको बताउनुभयो। कर्मचारी करारमा नियुक्ति गर्ने कानुनी व्यवधान रहेको र लोकसेवाले पनि ढिलासुस्ती गरिदिँदा समस्यामा परेको मुख्यमन्त्री शाहीको भनाइ छ। कर्मचारी समायोजनपछि अधिकांश कर्मचारीले कर्णाली रोज्न नमानेको भन्दै कर्मचारी अभाव भोगिरहेको उहाँको भनाइ छ।
तत्कालका लागि 500 जना जति कर्मचारीहरू 10वटा चाहिँ जिल्लामा एकीकृत कार्यालय चाहिँ हामीले खोलेर सबै कामहरू एकै ठाउँबाट गर्ने गरिकन हामीले तत्काल कार्यालय हामीले खोल्नका लागि पनि त्यति कर्मचारीको आवश्यकता पर्छ भनेर हामी 500 कर्मचारीहरू तत्काल खोल्नका लागि भनेर हामीले सङ्घीय लोकसेवा आयोगलाई हामीले अनुरोध गरेका चाहिँ छौँ। र अहिले स्थानीय तहका कर्मचारीहरूको विज्ञापन निकाल्दा केही चाहिँ अलिकति विवादहरू चाहिँ आए र यसले गर्दाखेरिमा रोकिएका चाहिँ छन्। र अहिले हामीले कुराकानी गर्दा 7वटा प्रदेशको एकैपटक निकाल्ने भन्ने टाइपको कुरा अनौपचारिक रूपमा सुन्न पाइएको छ।
करारमा कर्मचारी भर्ना गर्ने अवस्था नभएकोले केन्द्रले तत्काल कर्मचारी पठाउन आवश्यक रहेको उहाँको भनाइ थियो। कर्मचारी अभावले काम गर्ने उत्साह सिर्जना हुन नसकेको भन्दै मुख्यमन्त्री शाहीले प्राविधिक जनशक्ति करारमा भर्ना गर्ने सूचना प्रकाशित गरे पनि कानुनी व्यवधान आएपछि गर्न नसकिएको जानकारी दिनुभयो।
कर्णाली प्रदेशमा तुरुन्तै कर्मचारी भर्ना नगर्ने हो भने काम रोकिन्छ। त्यसो हुँदा हामीले के भनेका छौँ भने कर्णाली प्रदेशको विशिष्ट समस्या छ, यसका लागि पनि हामीले अहिले कर्मचारीको निकालिदिनुपर्छ, भर्ना गरिदिनुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। हामीलाई अहिले अझै पनि हामीले फाइनल एनएम तयार गर्न सकिरहेका चाहिँ छैनौँ। अहिले पनि अझै पनि हामी तयारीमै चाहिँ छौँ। संरचना प्रदेश सरकारको कस्तो राख्ने, कतिवटा कार्यालय राख्ने, दसैँ जिल्लामा राख्ने कि अर्थात् हामीले भूगोललाई मिलाएर नयाँ संरचनामा हामीले कम चाहिँ कार्यालय राख्ने कि भन्ने कुराको बारेमा टुङ्गामा पुग्न हामी सकेका छैनौँ। यसको बारेमा पनि अध्ययन अगाडि बढिरहेका छैन।
सरकार गठन भएको 1.5 वर्ष पुग्दा प्रशासनिक संरचना पूरा गर्नमै अल्झिनु परेको भन्दै मुख्यमन्त्री शाहीले तीन तहको प्रशासनिक संरचनाले पूर्णता नपाउँदा जनताको अपेक्षा पूरा गर्न नसकिएको बताउनुभयो। संघीय सरकारका केही संरचना प्रदेश सरकारलाई हस्तान्तरण भए पनि कार्यालय मात्र हस्तान्तरण भएको तर कर्मचारी नभएको उहाँको ठहर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई राजनीतिक खेल मैदान बनाउने गरिएको उल्लेख गर्दै त्यसमा संलग्न पदाधिकारीमाथि कडा कारवाही गर्ने अभिव्यक्ति दिनुभएको हो। प्रधानमन्त्री ओलीले प्रतिष्ठानको गैर जिम्मेवार कामको छानबिन गर्न गठित समितिले आफूलाई नबुझाई प्रतिवेदन सञ्चार माध्यमहरूमा सार्वजनिक गरेकोमा पनि आपत्ति जनाउनुभयो। मंगलबार काठमाडौँमा आयोजित प्रतिष्ठानको तेस्रो सभामा प्रधानमन्त्री ओलीले कुलपति समेत रहेको आफूलाई नबुझाई प्रतिवेदन बाहिर आउनुलाई राजनीतिकरणको संज्ञा दिँदै आफूलाई सह्य नभएको स्पष्ट पार्नुभयो।
अनि खेल मैदान बनाउने होइन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई, मान्छे नियुक्ति गर्ने भर्ती केन्द्र पनि होइन त्यो, र बिजनेस व्यापार गर्ने व्यापारको थलो पनि होइन। कुन पार्टीका छन् मलाई मतलब छैन, प्रचार गर्ने, त्यहाँबाट दबाब सिर्जना गर्ने, यस्तो दबाब कमसेकम म स्वीकार्दिनँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। सरकारले यो दबाबमा काम गर्छ, निष्पक्ष तटस्थ ढङ्गले काम गर्छ। उपकुलपतिको गल्ती छ भने नो एक्सक्युज, अरू पदाधिकारीको गल्ती छ भने पनि नो एक्सक्युज। तर यस्तो छानबिन समिति रिपोर्ट मैले पाएको छैन। कुलपति कहाँ रिपोर्ट पुग्नभन्दा अगाडि कुलपतिले सञ्चार माध्यमहरूबाट थाहा पाउँछ कस्तो रिपोर्ट हो।
प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई तत्काल स्वच्छ र पारदर्शी बनाउन केन्द्रित हुन पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो।
उहाँले सरकार कसैको दबाव र प्रभावमा नपर्ने भएकाले त्यसै अनुसार काम गर्न पनि सबैलाई सचेत गराउनुभयो।
प्रधानमन्त्रीले चेयर गरेको छ, संस्था चाहिँ बर्बाद भइरहेको। हामी छौँ, हामी नै हो त्यहाँ सबभन्दा माथिबाट निर्णय गर्ने संस्था यही हो। त्यो ठाउँमा हामी छौँ र संस्था उँभो लाग्ला भन्दा उँधो लाग्ने कुरो भइरहेको। म कुलपतिको हैसियतले म पनि रेस्पोन्सिबल हुनुपर्छ। यसलाई असफल बनाउन मेरो इच्छा छैन, चाहना छैन, मेरो काम पनि त्यस्तो छैन, गतिविधि पनि छैन, सोच पनि छैन। तर असफल हुँदा त जवाफदेही त मैले पनि लिनुपर्छ।
प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई प्रदेशकै स्वास्थ्य, शिक्षा र स्वास्थ्य सेवाको केन्द्रको रूपमा विकास गर्न चाहेकाले त्यसै अनुसार काम गर्न पनि सचेत गराउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी र सरकारभित्र देखा परेका कमी कमजोरीलाई सच्याउँदै जानुपर्ने आवश्यकता औल्याउनु भएको छ। अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले देखेको सपना पूरा गर्न पनि पार्टी र सरकारभित्र देखा परेका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। 41औं पुष्पलाल स्मृति दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पार्टीलाई सुदृढ बनाएर विरोधीहरूको षड्यन्त्रलाई परास्त गर्न पनि नेता कार्यकर्तालाई आफूभित्रको कमी कमजोरीलाई सच्याएर अघि बढ्न आग्रह गर्नुभयो। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूले पार्टी एकता हुन नदिन आफूलाई प्रधानमन्त्री पदको समेत अफर गरेको तर त्यसलाई सफल हुन नदिएको उल्लेख गर्दै अब पार्टीलाई सुदृढ हुन नदिने षड्यन्त्रलाई पनि परास्त गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो।
यदा कदा हामी भित्र देखा पर्ने कमी कमजोरी सच्याउने संकल्प हामीले गर्नुपर्छ। कमरेड पुष्पलाललाई सम्झिनुको सच्चा अर्थ चाहिँ हामीले आफैभित्र देखिएका कमी कमजोरी सच्याउने कुरा पनि हो, आफैलाई धोई पखाली गरेर सफा गर्ने कुरा पनि हो र त्यस अर्थमा यो दिवसको ऐतिहासिकता रहन्छ भन्ने मलाई लाग्छ। चुनावपछि यो पार्टी एकता हुनै सक्दैन भन्ने गरिन्थ्यो। कहिले कसैलाई प्रधानमन्त्री अफर, कहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने कोसिसहरू पनि नभएका होइनन्। तर हामीले नेपाली जनताको अगाडि जे प्रतिबद्धता गर्यौं, सिद्धान्तप्रतिको निष्ठालाई हामीले जसरी प्रस्तुत गर्यौं, हामी कुनै लोभ लालच पद प्रतिष्ठा वा धाक धम्कीको अगाडि नझुकिकन हामीले अन्तत जेठ 3 गते मदन भण्डारी र आश्रितको स्मृति दिवसको दिन पार्टी एकताको घोषणा गर्यौं।
अध्यक्ष दाहालले पार्टी एकताको बाँकी सबै काम साउन महिनाभित्र सम्पन्न गरेर जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने गरी पार्टीले राष्ट्रिय अभियान नै सञ्चालन गर्ने पनि दोहोर्याउनुभयो। कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपाल र नेता झलनाथ खनालले पनि जनताको अपेक्षा अनुसार सरकारले काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारीको अवसर सिर्जना हुने गरी नेपालमा लगानी गर्न दक्षिण कोरियाको निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। दक्षिण कोरियाले नेपाली कामदारलाई गुणस्तरीय रोजगारीको अवसर दिएको भन्दै उहाँले अब नेपालमै रोजगारीको अवसर सिर्जना हुने गरी लगानी गर्न आग्रह गर्नुभएको हो। दक्षिण कोरियाबाट फर्केका नेपाली कामदारले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले नेपालमा लगानीका लागि आवश्यक वातावरण बनेको तर्फ पनि दक्षिण कोरियाली निजी क्षेत्रको ध्यानाकर्षण गराउनुभयो।
यी लगानीका विविध सम्भावनाहरूमा गणतन्त्र कोरियाका लगानीकर्ताहरू, त्यहाँका उद्योगपति व्यवसायीहरूले नेपालका उद्योगपति व्यवसायीहरूसँग समेत साझेदारी गर्दै यहाँ लगानी ल्याउने र नेपालमा पनि थप रोजगारी सिर्जना गर्ने सन्दर्भमा यो कार्यक्रम मार्फत महत्त्वपूर्ण सन्देश पुग्न सकोस्, सहयोग पुग्न सकोस्। म महामहिम राजदूतज्यूलाई यो अनुरोध पनि गर्न चाहन्छु कि यहाँको कार्यकालमा नेपालमा गणतन्त्र कोरियाका दर्जनौँ लगानीकर्ताहरू, उद्योगीहरूले एउटा ठुलो परिमाणमा दुई देशको बिचको सम्बन्धलाई अझ उन्नत स्तरमा पठाउने सन्देश दिने गरी लगानी हामी ल्याउन सकौँ।
मन्त्री विष्टले दक्षिण कोरियाबाट फर्केका कामदारले सिप र अनुभवलाई भरपूर उपयोग गरेर देशलाई समृद्ध बनाउन सरकार लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। दक्षिण कोरियाले आफ्नै स्रोत र साधनको उपयोग गरेर समृद्धि हासिल गरेको उल्लेख गर्दै उहाँले त्यसबाट नेपालले धेरै पाठ सिक्न सक्ने पनि बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। सानो कि प्रमुख खबरहरू पुनः एकपटक।
गत आर्थिक वर्षमा हालसम्मकै सबैभन्दा सफल भएको अख्तियारको दावी, राजनीतिक तहलाई भने छुनै सकेन। आफूलाई परिवर्तनकारी शक्ति ठान्ने नेकपामा नेतृत्व पुस्तान्तर कमजोर बन्दै जिल्ला इन्चार्ज र सह इन्चार्ज पाउने अधिकांश नेताका पुरानै अनुहार। कर्णाली प्रदेश सरकार अहिले पनि कर्मचारी अभाव झेल्दै, केन्द्रले तत्काल 500 कर्मचारी नदिए काम गर्न नसकिने मुख्यमन्त्री शाहीको भनाई। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान राजनीतिक खेल मैदान बन्दै, प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। पार्टी र सरकारभित्रका कमजोरीलाई सच्याउनुको विकल्प नरहेको अध्यक्ष दाहालको स्पष्ट। प्रतिक्रियावादीहरूले एकतालाई सफल हुन नदिन आफूलाई प्रधानमन्त्रीको अफर गरेको उल्लेख। नेपालमा लगानी गर्न दक्षिण कोरियाको निजी क्षेत्रलाई सरकारको आग्रह। लगानीका लागि आवश्यक वातावरण बनेको मन्त्री विष्टद्वारा ध्यानाकर्षण। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।